नमस्ते, म प्रमोद चामलिङ। यति बेला तपाईँहरूलाई यो खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर 14 मा अवस्थित पञ्चेदोबाटो भन्ज्याङसँग म जोड्दैछु। किनकि आज तपाईँहरू विभिन्न मुलुकमा हुनुहुन्छ होला सायद सम्भवतः, तर पनि म तपाईँहरूलाई यो भिडियोमा जोड्ने प्रयास गर्दैछु। तपाईँहरू आफ्नै ठाउँबाट पनि यो भिडियोहरूलाई निहाल्न सक्नुहुनेछ। म आज भने हाम्रा सामाजिक विकास मन्त्री पाँचकन्या राई, प्रदेश मन्त्री, सामाजिक विकास मन्त्री मान्य पिके राईज्यूको अगुवाईमा यहाँ वृक्षारोपण लगायत सरसफाइ यो यलम्बर पार्कको परिसरभित्र वृक्षारोपण कार्यक्रममा सरिक छौँ। यहाँ विभिन्न दलका, विभिन्न पार्टीका, विभिन्न हाम्रा सामाजिक को जमघटमा हामीले यो सरसफाइ लगायत यो परिसरभित्र वृक्षारोपण कार्यक्रममा उपस्थित छौँ। म तपाईँलाई देखाउँदैछु यो पञ्चदेवबाटो भन्ज्याङ, यानि कि यो म यति बेला भने तपाईँहरूको बिचमा यो संरचना तयार हुँदै गरेको यलम्बर पार्क देखाउँदैछु। यलम्बर पार्क निर्माण कार्य भइरहेको छ, देख्नुहुन्छ। यही परिसरभित्र भएका यो वरिपरि अझै हरियाली बनाउनु पर्छ है भन्ने विचारका साथ हामी तपाईँहरूलाई यहाँ भिडियोमा कैद गर्दैछौँ र यो वृक्षारोपण अभियानमा सरिक छौँ। देख्दै हुनुहुन्छ यहाँ हाम्रा बुइपा 14 वडा नम्बर 14 का प्रहरी चौकी बुइपाका प्रशासनिक क्षेत्रका हाम्रा स्थानीय प्रहरी साथीहरू पनि हुनुहुन्छ, असहाय साथीहरू पनि हुनुहुन्छ, देख्नुहुन्छ होला। उहाँलाई म देखाइरहेको छु। यहाँहरूको मनमा लागेको प्रतिक्रियाहरू राख्दै जानुहोला। यो सरसफाइ अभियानमा सरिक हुनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी यो विभिन्न गुराँस लगायत यहाँको आल्चा अनि म्याकोडोनिया अनि त्यस्तै गरी एभोकाड लगायत विभिन्न प्रजातिका बिरुवाहरू हामी यहाँ आज रोप्ने अभियानमा छौँ। यहाँहरू पनि आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट फेरि जुट्नुहोला, उठ्नुहोला।
प्याज मूर्ति, सानोतिनो मूर्ति। पहिला त यसै डिजाइन हुँदो रहेछ है। धर्मको बनाइदिएको।
यहाँ आल्चा हुन्छ र अमर भाइ, यतिसम्म हुन्छ है?
बाँच्दैन होला कि।
अनि बाँच्ला फल्छ कि फल्दैन भन्ने हो।
फल्न त फल्छ त, यता भिवामा पनि फलेको छ।
सामाजिक विकास मन्त्री पिके राई हेर्नुहोला।